वीरगञ्जमा फैलिएको हैजा संक्रमणको स्रोत पत्ता लाग्न सकेको छैन। वीरगञ्जबाट सङ्कलन गरेर काठमाडौँ ल्याइएका 10 मध्ये 8 जनाको दिशाको नमुना काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दा सबैमा हैजा पुष्टि भएको छ। बाँकी दुईको परीक्षणको नतिजा बुधबार आउने प्रयोगशालाले जनाएको छ। दिशामा हुने भिब्रियो कोलेरा भन्ने जीवाणु पानी वा खानाको माध्यमबाट शरीरमा प्रवेश गरेमा मानिसलाई हैजा संक्रमण हुन्छ। जनस्वास्थ्यको हिसाबले हैजाको संक्रमण देखिनु निकै नै घातक मानिन्छ। नेपालका विभिन्न जिल्लामा हरेक वर्ष हैजा संक्रमण देखिने गरेको छ। यो वर्ष वीरगञ्ज बाहेक काठमाडौँ र अछाममा पनि एक एकजनामा संक्रमण देखिसकेको छ। वीरगञ्जमा भने समुदायमा नै संक्रमण फैलिएको हो। यसले स्थानीय तहदेखि सङ्घीय सरकारसम्मलाई झस्काएको छ। तीनै तहका सरकारले मिलेर काम गरिरहेकाले केही दिनमै नियन्त्रणमा ल्याउने दाबी स्वास्थ्य मन्त्रालयले गरेको छ।
तीनै तहको सरकारको काम चाहिँ त्यहीमा फोकस भएर गरिरहेछौँ। अब यहाँबाट हामीले हिजै एउटा टिम पठायौँ, मन्त्रालय, WHO र EDCT स्वास्थ्य विभागको तीनजना मिलेर केही लजिस्टिकहरू पनि गएको छ। र अहिले अब कुनै त्यस्तो उपचारमा, लजिस्टिकहरूमा, उपचारको सामग्रीमा, औषधिमा कुनै अभाव भएको छैन। केही स्थानमा समस्या परेको थियो अस्तिको दिनमा, यो नारायणी अस्पतालमा हामीले अर्को ठाउँमा सिफ्ट गराएर त्यहाँ अस्पतालमा पनि त्यो व्यवस्थित गरेका छौँ। तीनै तहको सरकार मिलेर अहिले फोकस रूपमा काम गरिरहेछौँ। सायद 2-3 दिनमा अलिकति हामी कन्ट्रोलमा ल्याउँछौँ जस्तो लाग्छ मलाई।
जनस्वास्थ्यविदहरूका अनुसार हैजा फैलन नदिन व्यक्ति, समुदाय र सरकारसम्मै सतर्क हुन जरुरी छ। अहिले वीरगञ्जमा फैलिएको प्रकोप पानी, खाना लगायतका माध्यमले अन्य स्थानमा पनि सर्न सक्ने हुँदा मानिसहरूको आवतजावतमै कडाई गर्नुपर्ने जनस्वास्थ्यविदको भनाइ छ।
जनस्वास्थ्य समस्या हो यो अहिलेको हैजा भनेको, देखिएको वीरगञ्जमा हो, लुकेको अन्त पनि होला, कति कुराहरू रिपोर्ट आउनु पनि बाँकी होला। अहिले हामीले बेलामा नै कन्ट्रोल गर्न सकेन भने यसले भयावह स्थिति हुने भन्ने भएर हामी व्यक्तिगत तौरबाट, सामुदायिक स्तरबाट र सरकारी तर्फबाट अथवा चाहिँ अरू एनजिओ आइएनजिओ सबैको तर्फबाट चाहिँ हामी वीरगञ्जलाई चाहिँ सकेसम्म चाहिँ यो डायरियाको कन्ट्रोल चाहिँ यथाशीघ्र हामी सबै मिलेर गर्नुपर्छ। यसमा चाहिँ सिम्पल कुरा चाहिँ के हो भन्दाखेरि हामी चाहिँ पानी चाहिँ सुरक्षित पानीको प्रयोग गर्ने एक, दोस्रो नम्बरमा सरसफाइमा ध्यान दिने, तेस्रो नम्बरमा चाहिँ हामीले जनचेतना फैलाउने काम गर्ने र अर्को अलिकति ट्राभल रेस्ट्रिक्सन गर्ने, चारवटा 1 2 3 4 त्यति मात्रै गर्न सक्यो भने हामी त्यहाँ चाहिँ यो भयावह स्थितिबाट चाहिँ रोकथाम गर्न सक्छौँ।
हैजाको कारण वीरगञ्जमा 3 जनाको मृत्यु भइसकेको छ। अस्पतालमा अझै बिरामी आउने क्रम जारी छ। प्रकोप फैलिएको स्थान भएकाले कसैलाई झाडापखालाजन्य समस्या देखिएमा तत्काल अस्पताल पुग्नुपर्ने चिकित्सकहरूले सुझाएका छन्। समयमै उपचार नपाएमा हैजाका कारण मानिसको ज्यानै जान सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।